बा के भयो?
के भयो तपाईँलाई?
बा उठ्नु त,
के भयो?
उठ्नु बिस्तारै उठ्नु। के भयो बा?
के भयो तपाईँलाई भन्नु त?
बा आउनु, ए बस्नु बिस्तारै। बा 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 ठिक छ नि तपाईँ?
उभिएरै बस्नु।
बुढा, तपाईँलाई के भयो? यो सब के भएको? के कसैले
आमा, के कसैले भन्नुहुन्छ त? यताउति त कोही पनि छैन, के भन्न खोज्नु भएको?
यताउति कोही हुनुपर्छ? यो यहीँ छ त, यसको पनि काम हुन सक्छ।
नकरौ तिमीहरू, फेरि बुहारीमाथि खनिन थाल्यौ होइन?
भयो बुवा, किन आफ्नो मुखलाई दुःख दिनुहुन्छ? मलाई यो घरका मान्छेले कहिले चाहिँ राम्रो सोचेका छन् र? जे गरे पनि मलाई नै त दोष देखाउन जानेको छ नि।
तँलाई कसले दोष लगाएको छ र? फेरि नि खोज्न थालिस्? हेर, पहिला मैले जति सहे अब म सहन सक्दिनँ नि।
बल्ल तेरो आँखा खुल्यो होइन? मैले सम्झाउँदा त मैतिर जाइ लाग्थिस्।
हेर मानेकी आमा, त किन यतिसम्म निर्दयी हुन्छेस्? बुहारीलाई त देखि सहदिनस्। त पनि त कुनै बेला बुहारी थिइस्, तँलाई पनि त्यो बेला सासू ससुराले तैँले जस्तै व्यवहार गरेको भए तँ सहन सक्तिस्?
सहन नसके मेरो छोरा र मलाई निकालेर ससुरा बुहारी यो घरमा आनन्दरी बसे भइहाल्यो नि त।
चुप लाग्नु, तपाईँ हदभन्दा बेसी बोल्दै हुनुहुन्छ। अब यो भन्दा एक शब्द पनि बेसी बोल्नुभयो भने जे पनि हुन सक्छ।
तेरो थुतुनो अलि सम्हालेर राख, फेरि जिब्रो थुतेर पातमा राखिदिनु पर्ला नि।
माने त पनि के भएको हँ? आमाले त बुझिन बुझिन, तँ पनि आमाकै बोली बोल्छस्।
तपाईँलाई भएको चाहिँ के हो बा? मलाई भन्नु न, म अस्पताल लैजान्छु।
तेरो बाउको हस्पिटल छ र लैजान्छस्, घरबाट 100को नोट निकाल्ने सुद्धा हैसियत छैन।
बा आमा, तपाईँहरू चिन्ता नगर्नुहोस्, पैसाको व्यवस्था म गर्छु। मुना, यति सानो कुरामा पनि रिसाइहाल्नुपर्छ त? बरु तिम्रो दाइलाई भनेर यसो 1-2 लाखको व्यवस्था गर्ने हो कि?
तिमीहरूको सन्तानलाई मैले राम्रोसँग चिनेको छु। काम गर्दा भारो, काम सकेपछि चाहिँ ठाडो। मेरो माइतबाट एक सुक्को पनि ल्याउँदिन।
बुहारी, ए बुहारी, घरमा कहिलेकाहीँ थाता थुतु त भइहाल्छ नि।
कति पारख पार्न जाने कि है? तेरो अब यो चेपारे घस्ने बानी यहाँ चल्दैन, अरू नै केही उपाय लगा।
बा आमालाई गाली नगर्नुहोस् न, पैसाको व्यवस्था हामी आमा छोरा भएर गरिहाल्छौँ नि।
गराओ न त गराओ, अब यो जुनीमा गर्छौ कि अर्को जुनीमा गर्छौ म पनि हेरौँला।
छोराको त विश्वास गर्नु, मेरो नलागे पनि कति अन्धविश्वास गर्नुहुन्छ।
ल ल, विश्वास गरौँला, जाऊ न त व्यवस्था गर।
ल आमा, म एकछिन गाउँतिर गएर के व्यवस्था गरेर आउँछु, बालाई हेर्नु है।
राम्रोसँग बस्नु है।
यता फर्कन। होइन, कहाँ गएछ त? जहिले पनि ऊ जाँदाखेरि मलाई उठाएर जान्थे, कस्ती खालकी मान्छे रहेछ। होइन, त्यसलाई फेरि गाह्रो त भएन, तर जान चाहिँ कहाँ गयो त्यो?
प्रकाश, के भयो तँलाई? एक बिहानै पिँढीमा आएर बसेछस् त, के भयो? निकै टेन्सनमा छ त यो।
केही भएको छैन आमा, बिहान बिहान पिँढीमा बस्दा कस्तो अनुभव हुन्छ भनेर अनुभव बटुल्न खोजेको मात्र हो।
हेर बाबु, तेरो मनले जे जे भने पनि आँखाले त अर्कै बताउन खोज्दैछ नि। म तेरी आमा हुँ, मलाई किन ढाँट्छस्?
आमा, मेरो मन र आँखा दुवैले यही भनेको हो कि। बरु आमा, म यहाँ एक्लै बस्न चाहन्छु, तपाईँ जानु न।
तेरो मन निकै आत्तिएको छ, मन हल्का पार्न मलाई सबै कुरा भन्। बुहारी, ए बुहारी, आज चिया पाक्दैन क्या घरमा?
आमा, म त चिया खाँदिनँ है, मलाई नभन्नु।
किन खान एक कप? जहिले नि ज्योतिले बनाएको चियाले धित मरेन भनेर फेरि अर्को बनाउनु भन्तिस् त, 2-3 कप चिया खान्तिस् दिनमा। के भयो त आज तँलाई?
केही भएको छैन कि आमा, कति कचकच गर्नुहुन्छ, चाहिने नचाहिने कराएर बस्नुहुन्छ। खान्न भने चाहिँ खाना खान्न नि,
चिया लिनु। हजुर पनि लिनु न।
खाँदिनँ म।
खाना अरे उसले, नखाने अरे।
आमा हजुर चिया खाँदै गर्नुहोस्, म घाँस काट्न जान्छु।
ल ल, दिनभरि लाउने होइन नि, फेरि चाँडो आउने।
ज्योति, घाँस काट्न म पनि जान्छु तिमीसँगै, डोको नामलाई ठिक पार।
चुप लाग जोइ टिङ्ग्रे, जहाँ जाँदा पनि स्वास्नीको फरिया समाएर हिँड्नुपर्छ।
आमा, मुटुमै च्वास्स बिज्ने गरी भन्नुपर्छ। ऊ रिसाएर गए।
गए जाओस्, मेरो कुरा कान खोलेर सुन, यसको नियत एकदम नराम्रो छ, मैले पत्ता लगाइसकेँ।
आमा, ज्योतिलाई यत्तिकै आरोप नलाउनुहोस्, उसको मनमा अलिकति पनि पाप छैन।
तैँले बिस्तारै बिस्तारै बुझ्दै जानेछस् अनि पछि विश्वास गर्नेछस्।
घरमा पूजापाठ गर भन्दा म सक्दिनँ, आमा नै गर्नुहुन्छ भन्थे। घरमा सोधे भने के भन्ने होला, गाह्रो पर्छ कि जस्तो छ। हे, आफ्नै बुढो त हो नि, मिलाएर सम्झाउला नि।
आमा, एउटा कुरा भन्छु म, नढाँटी भन्नु है।
के कुरा हो भन्, आफ्नै छोरालाई पनि ढाँट्छु त म।
आमा, हाम्रो घरमा पूजा पाठ केही गरिँदैन, के गर्नु हुँदैन? खासमा कुरो के हो?
हो, हाम्रो घरमा पूजापाठ नगरेको धेरै वर्ष भयो, तर यो कुरा म पछि भन्छु। तर मलाई बुहारीमाथि शङ्का लाग्दैछ, त्यसले केही न केही गडबड गरेको हुनुपर्छ। हेर छोरा, आज मैले सपना साह्रै नराम्रो देखेको थिएँ।
आमा, के देख्नुभयो सपना? तपाईँको सपना त ठ्याक्कै मिल्छ, मलाई भनिहाल्नुहोस् त।
धेरै कुरा मिल्छ। आज राति तेरी बुढी मेरो ओछ्यानमा आएर मलाई मार्न खोज्दै थिए। कपाल फिजाएर आएकी थिए। मलाई त कस्तो डर लाग्यो, तर केही नगरिकन गई।
ए, यस्तो कुरा पनि पत्याउँछन्? चाहिने नचाहिने कुरा। अब बेलुका मैसँग सुतेको मान्छे अब तपाईँको रुममा जान्छ भने चाहिने कुरा पो गर्नुपर्छ त। सपना देखाएको कुरो यो यता गयो अरे उता गयो अरे, चाहिने नचाहिने।
आज यसलाई सही ठाउँ र सही समयमा फेला पारे। मोरीको जिउडाल हेर्दा पनि लोभ लाग्दो छ हौ। यस्ती सर्लक्क जिउडाल परेकी छोरी जन्माउने बाबाआमालाई त मान्नै पर्छ बा। यो जङ्गलमा कसैले देख्दैन, हुन त देखे पनि मेरो बारेमा बोल्ने आँट कसले गर्छ र यहाँ? जसले मेरो बारेमा यो गाउँमा बोल्छ त्यो सिधै माथि जान्छ। ज्योति, यत्रो ठुलो जङ्गलमा तिमीलाई एक्लै डर लाग्दैन?
के को डर लाग्नु, आफ्नै गाउँको जङ्गल त हो नि। अनि हजुर चाहिँ कति जान लाग्नु भएको?
कता जानु नि, घरमा एक्लै बस्न मन लागेन अनि यसो गाउँ डुल्दै आएको नि। आऊ यता बसेर गफ गरौँ। लडिहाल है अलिक।
अनि सानो मालिक, म हजुरको घरमा कहिले आउँ त?
तिमीलाई जहिले मन लाग्छ त्यहिले आउँदा हुन्छ। तिम्रा लागि मेरा घरका सबै ढोकाहरू खुल्ला छन्। राति आउँदा पनि हुन्छ, दिउँसो आउँदा पनि हुन्छ।
हजुर त कति मनकारी हुनुहुन्छ है।
मनकारी भएर के गर्नु, यो मनको व्यथा बुझ्ने कोही छैन।
हजुरको मनको व्यथा म बुझ्छु सानो मालिक, अरू गाउँकाले नबुझेर के भयो त?
तिमी यो गाउँमा छौ र पो म पनि यो संसारमा छु त। तिमीलाई एक दिन नदेख्दाखेरि मेरो मन नै तब्देर आउँछ।
सानो मालिक, यो के गर्नुभएको? मलाई यस्तो गरेको मन पर्दैन, छोड्नुहोस् मेरो हात। अरू कसैले देख्यो भने के भन्छ? तपाईँ जानुहोस् यहाँबाट।
ए भनेपछि दाइको चालामाला यस्तो पो रहेछ होइन? यो ज्योति चाहिँ के भयो कि? अलिकति लाज मान्न पर्दैन? अब दाइको सम्पत्ति सक्ने भई। पख, यसको जगल्टा नउखाली कहाँ छाड्छु र म?
कसैले देख्दैन क्या, हेर, तिमीले मैले भनेको मान्दै जाऊ। तिमीले मैले भनेको मान्यो भने मालामाल हुन्छौ। त्यस्तो त्यो गरिबको घरमा अनि कति दुःख गरेर बस्छौ।
मलाई मालामाल हुनु छैन। म जस्तो छु जे छु त्यसैमा खुसी छु। प्लिज अहिले हजुर जानुहोस्, बरु म भोलि घरमै आउँछु।
पक्का भोलि आउने हो त? ल पक्का भोलि चाहिँ आउनुपर्छ है त। अहिले म लागेँ, भोलि चाहिँ बेलैमा है।
अब त हुँदा हुँदा सानो मालिकले सम्म जङ्गलमा पिछा गर्न थाल्नुभयो। कस्तो भाग्य रहेछ मेरो। अब के गर्ने होला मैले? हे भगवान।
बाबु, आज त बुढाबुढी कसेर हिँडेका छौ त, कता टाढै?
कता जानु सर भाउजू, गाउँतिर कसैले खेताला बोलाउँछन् कि भनेर हिँडेको हामी त।
दिदी, तपाईँ त बिरामी भएको भन्ने सुनेको थिएँ, के भएको तपाईँलाई? हेर्दा त ठिकै देखिन्छ फेरि।
हेर चिनी माया, हेर्दा ठिकै लागे पनि मान्छेको भित्री मन भत भत बोलेको हुन्छ, कसलाई थाहा हुन्छ र? जति बिरामी परे पनि सबैतिर आफैले हेर्न पर्छ, के बिरामी भन्ने।
तपाईँ त यस्तो भन्नुहुन्छ भाउजू, झन् हाम्रो हालत के भएको होला भन्नुहोस् त। तपाईँका छोरा बुहारी साह्रै मनकारी छन् है, र पनि किन यस्तो भन्नुहुन्छ?
तपाईँको छोरा बुहारी जस्तो मेरो भइदिए भए म पूजा गरेर राख्थेँ, तर आफ्नो त के गर्ने, जिउँदै आगो लाउने जस्ता छन्।
बुढी, तँलाई पनि गाउँभरि छोरा बुहारीको कुरा नगरिकन खाएको पनि पच्दैन है। के ताल किरो चाहिँ हो, गाउँभरि सुनाउँदै हिँड्नुपर्छ।
बाबु, मलाई सुनाउँदैमा केही फरक पर्दैन, झन् मन हल्का हुन्छ नि।
भाउजू, तपाईँ पनि ठिक मान्छे चाहिँ होइन है, यसरी अरूलाई उचाल्दै हिँड्नुहुन्छ। मन हल्का हुन्छ भन्दैमा आफ्नो बेइज्जत आफै गर्दै हिँड्ने।
त्यही त मेरो कारणले गर्दा तिम्रो नाकै काटिने हो र। जाउँ न त घर गएर छोरा बुहारीलाई इज्जत धाकिनी गरेर छोपेर राख।
तिमीहरू किन झगडा गर्छौ? तिमीहरूको घरको बारेमा त मलाई सबै थाहा छ नि।
हेर्नुहोस् भाउजू, यसरी अर्काको घरको चियो चर्चो गर्नु राम्रो कुरा होइन। हेर्नुहोस्, पहिले आफ्नो घर व्यवहार राम्रोसित मिलाउनुहोस्।
अब हुँदा हुँदा दिदीलाई सिकाउन थाल्नु भएको, उहाँको जस्तो परिवार त यो गाउँमा कसैको पनि छैन।
भयो भयो, मलाई फुरुक्क पार्न पर्दैन, जाओ जाओ, मलाई नि हतार छ।
होइन ए टुप्पी, आजभोलि तेरो मालिकले हाम्रो बारेमा कुरा गर्छन् कि गर्दैनन्? म त तिनले कुरा गरिरहन्छन् कि जस्तो लाग्छ हौ। के गर्छन्? त्यो टाटेलाई त सबै कुरा थाहा हुन्थ्यो, तँलाई थाहा छै छैन?
किन थाहा नहुनु, दिन रात तपाईँकै कुरा गर्छन्।
हुन त हामी जस्ता गरिबहरूको कुरा गरेको पनि राम्रै हो नि, होइन र?
त्यही त, खुबै राम्रो होला नि। अब त त्यो प्रकाशको घर खाली गर्ने हो भनेर भन्दै थिए, त्यही पनि मैले सम्झाइ बुझाइ चाहिँ गरेको छु।
ल अचम्म, तैँले मालिकलाई सम्झाउने? यो केटालाई पनि धेरै हँसाए है। तैँले मालिकलाई कसरी सम्झाउँछस्? त्यस्तो ज्याद्रा छन्।
हेर्नु प्रकाश दाई, एउटा दुःख पाएको मान्छेले अर्को दुःख पाएको मान्छेलाई हेर्न सक्दैन। ऋण खाएको छ भन्दैमा तपाईँलाई हेला गरेको म सहन्न।
स्याबास टुप्पे स्याबास, तैँ त छस् नि मेरो दुःख पिर बुझ्ने, अरू को छ र यो?
अरे टुप्पे बसो, काम हुन्थ्यो भनेको त यस्ता हैजासँग गफ गरेर बसेको रहेछ है।
यस्तासँग बढी रिमझिम नगर बुझिस्, अर्को टाँटे काम हुन्थ्यो आयो फेरि।
म घरमा गएको थिएँ, घरमा जाँदा चापी लगाएको रहेछ। अनि तपाईँलाई खोज्न जानु पर्यो भनेर तपाईँलाई खोज्न जाँदै थिएँ, ट्याक्क प्रकाश दाईसँग भेट भयो। यसमा मेरो के दोष मालिक?
त्यही त सानो मालिक, तपाईँ किन हाम्रो परिवारलाई मात्रै यस्तो गर्नुहुन्छ? यसमा हाम्रो के दोष छ? हाम्रो चाहिँ मन होइन।
हेर प्रकाशे, तँ धेरै बकबक नगर, तिमीहरूका सन्तानले मेरो गिदी खाइसक्यो, अब म चुप लागेर बस्दिनँ बुझिस्।
हामीले तपाईँको गिदी कहाँ खाएको छ र? त्यही पनि मान्छेको गिदी खान मिल्छ र?
चुप लाग भाते, जो चोर उसको ठुलो स्वर। यो गाउँ छोडेर खुरुक्क गइहाल, कति मुख लगाएर हिँड्छस्।
सानो मालिक, सानो मालिक, यस्तो नभन्नु न। म यो गाउँ छोडेर कहाँ जाउँ? फेरि आमा पनि बिरामी हुनुहुन्छ, यस्तो पाप काम नगर्नु न। मलाई केही समय दिनुहोस्, म तपाईँको सामान ब्याज सबै चुक्ता गर्छु।
यो गएको आँसु झार्दैमा मेरो मन पग्लिने छैन, यो मेरो अन्तिम निर्णय हो बुझिस्।
सानो मालिक, म बरु हजुरको दासी बन्न पनि तयार छु। मलाई घरबाट निक्लेर जान नभन्नु न, म कहाँ जाउँ के? प्लिज सानो मालिक, मलाई घरबाट ननिकाल्नुहोस्।
यस्ता अर्काको ऋण खाएर नतिर्ने त्यस्ता त जङ्गलमा गएर झुन्डेर मर्नु नि, किन बाँचिराख्नु बुझ्छ?
के गर्नु त हजुर, न गरी खान सक्छु न मरिजान नै सक्छु। मैले पनि त नभएर नदिएको हो नि, भएको भए त म आफै पुऱ्याउन आइहाल्थेँ नि।
हेर, मलाई अरू कुरो केही थाहा छैन, कि मेरो पैसा तिर कि मेरोमा बन्दकी बस, मेरोमा काम गरेर जहिलेसम्म सकिन्छ तहिलेसम्म बस।
यदि ठुलो सजाय पनि नदिनुहोस् न हजुर, मान्छेलाई मान्छेकै व्यवहार गर्नुपर्छ।
चुप लाग। उम्रिँदै तीन पात। हेर प्रकाशे, यति भन्दा पनि तैँले मानिनस् भने गएर झुन्डिएर मर्दा हुन्छ, त मरिस् भने बाँच्नेलाई पनि त सुख हुन्छ। हिँड बे।
ज्योति, एकछिन भारी बिसाउन, एउटा सानो सल्लाह गर्नु थियो।
ए भइहाल्छ नि दिदी, के सल्लाह होला बरु भन्नुहोस् न। अनि कहिले आउनुभयो त तपाईँ माइतैबाट?
माइतबाट अस्ति आएको, बुढा लिन जानुभएछ, नआइकन सुखै पाइन।
आएर राम्रो गर्नुभएछ, यहाँ गाउँभरि तपाईँको बारेमा कुरा काटेर बसी खानु छैन।
मेरो बारेमा होइन, अब तिम्रो बारेमा कुरा काट्ने बेला आएको छ।
मैले कुनै गल्ती गरेको छैन, फेरि मेरो बारेमा कसले कुरा काट्न सक्छ?
तिमीलाई लाज हुँदैन? अघि भर्खर तिमीले गरेको हरकत सबै मैले देखिसकेँ। अब कुरा लुकाएर केही हुँदैन। यो कुरा प्रकाश बाबुलाई नभने कहाँ छाड्छु र म?
तपाईँ ममाथि के को आरोप लगाउन खोज्दै हुनुहुन्छ? मैले तपाईँको के बिगारिदिएको छु र? अलि मुख सम्हालेर बोल्नुहोस् है।
ए, अब मैले मुख सम्हालेर बोल्नुपर्ने होइन त? अघि घाँस काट्दा मेरो दाइसँग अङ्गालो हालेर बस्दा साह्रै मजा आएको थियो होला, होइन त? घाँस काट्ने न्यु गरेर मेरो दाइलाई फसाउन खोज्ने।
मैले तपाईँको दाइलाई किन फसाउने? म तपाईँ जस्तो दसतिर नाचेर हिँड्ने आइमै होइन। उहाँ आफै मसँग बोल्न आएपछि यसमा म के गर्न सक्छु?
ए, म दसतिर डुल्ने तैँले कहाँ कोसँग देखिस्? त्यत्तिकै आरोप लाउँछिस्? अहिले तेरा जगल्टा सगल्टा के लाउन नपरोस् नि।
ल ल, मलाई छोएर हेर्नुहोस् त, कि मेरो हातमा चाहिँ दही जमेको छ र?
ए, तैँले न्यु नै खोजेको हो? साँच्चै न्यु खोजेको हो नि?
के गर्छस् तैँले? मेरो हातमा चाहिँ दही जमेको छ र? खोजेको के गर्छस्?
राम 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 राम। होइन, यो गाउँमा के हुन लागेको? पोथी पोथी झगडा गरिरहेछन् त। अब छुट्याउन जाउँ भने एकान्तमा पारेर हातपात गरे भन्लान्, नजाम भने आफ्नै बुढी छ। होइन, यसलाई के भएको? घर आउन पाएको छैन, गाउँ गाउँमा झगडा गर्दै हिँड्छ। हेत्तेरिका, के पो गर्ने हो? जेसुकै होस्, छुट्याउन त जानै पर्छ। भरे कसैलाई केही भइहाल्यो भने आफैलाई गाह्रो पर्छ।
आरोप लाउँछिस्? के आरोप लाउनु, हँ?
ए तेरि, ए तिमीहरू बाउलाई क्या हो, किन झगडा गरिरहेको?
छोड्दिनँ कि म।
ए तेरिका, नगर न भने यस्तो नगर न, मान्छेले देख्यो भने के भन्छ?
मेरो दाइको सम्पत्ति खाने, मेरो दाइको सम्पत्ति खाने।
ए छोड न बुढी, छोडिदेऊ न। ल ल, तिमीहरू यसरी झगडा गर्ने हो भने म सारा गाउँलेलाई बोलाएर यहाँ राखिदिन्छु, अनि गर झगडा।
हेर, आज मेरो पोइ आएर बसिस्। तँलाई एकान्तमा मात्र भेटौँ न, नाङ्गे झार पारेर यो गाउँ नडुलाई कहाँ छाड्छु र?
गर गर, के सक्छस् गर, नबिराउनु नडराउनु।
भइगयो नानी, छोडिदियो, त्यस्तै हो यो। तिमी पनि घर जा, भारी धकेलिदिनु पर्छ।
पर्दैन पर्दैन, फेरि अर्काको रिसमा तपाईँ पर्नु होला।
होइन नरिसाउ न, अब त्यो त्यस्तै छ त, आफ्नै बुढी खराब भएपछि के गर्नु। ल बिस्तारै जाऊ ल।
बुहारी किन यसरी हस्याङ पस्याङ गरेर आएको? कि कतै बाघले झम्ट्यो कि क्या हो?
के को बाघले झम्टिनु नि आमा? बाघ भन्दा नि डर लाग्दो झक्रिनीसँग भेट भएको थियो मेरो। त्यसलाई त मैले लछार लुछुर पारेर निमोठेर पर पन्छाएर आएको।
यो गाउँमा पहिला त केही हुन्थेन, आजकल के हुन लाग्यो हो?
अब डराउनु पर्दैन आमा, मैले त्यसलाई गाउँमै कहिल्यै नआउने गरी लखेटिसके।
यस्तो भनेर कहाँ हुन्छ, झन् अब त झम्टी झम्टी आउँछ। यस्तो कुरा त गाउँभरि भन्नुपर्छ।
पर्दैन के आमा कसैलाई नि भन्न, फेरि सानोतिनो कुरा गाउँमा गएर भनेर के फाइदा।
होइन, तँ यत्तिकै आत्तिक पनि राखिछेस्, अझ होइन यो सानो कुरा नि भन्छेस्। होइन, तैँले कतै गल्ती काम त गरिनस्?
हे आमा, यत्तिकै शङ्का गर्नुहुन्छ। ल म लाग्छु। साँच्ची तपाईँ कता जान लाग्नु भएको?
म उता माथितिर जान लाग्यो।
ल
ल म नि गएँ।
बाबु प्रकाश, बाबु, बाहिरी आँखाको आँसु त जसो तसो लुकाएर राख्लास्, तर मनभित्र लागेको चोट कति दिन लुकाउन सक्छस् र?
त्यस्तो होइन काका, मलाई के भएको छ र? आँखामा धुलो पसेछ अनि आँसु आएको हो। त्यही पनि काका, यो गाउँमा म जतिको खुसी को छ र? तपाईँ आफै भन्नु त।
हेर प्रकाश, तेरो बाहिरी मनले जति कुरा लुकाए पनि तेरो आँखाले केही कुरा भन्न खोज्दैछ। हेर, मलाई कुनै कुरा नलुकाइकन आफ्नै बुबा सम्झेर भन्न।
काका, आज मेरो बा मेरो साथमा भइदिनु भएको भए उहाँको काखमा सुतेर म रातभरि रुन्थेँ होला। के गर्नु, आफ्नो त भाग्यमै रहेनछ।
हेर बाबु प्रकाश, बितेका कुरालाई सम्झेर के फाइदा? मन दह्रो बनाउनु पर्छ। छोरा मान्छे हो, हरेस खानु हुँदैन बाबु।
के गर्नु काका, हरेस खाँदिनँ त भन्नु त नि, मनलाई गाँठो पार्छु भन्ठान्यो, कता कताबाट फुत्त फुस्किहाल्दो रहेछ।
हेर बाबु, आफ्नो मनलाई आफैले सम्हाल्ने हो। कतिपय कुराहरू अरूसित गर्दा पनि मन हल्का हुन्छ। त्यसैले मलाई सबै कुरा भन्न।
काका, मेरो भन्दा पनि तपाईँको दुःख धेरै छ। अब मेरो दुःख सुनाउँदा तपाईँको मन साह्रै चिन्तित हुन्छ काका। मलाई भन भनेर कर नगर्नु न के काका, मलाई मेरै हालतमा छाडिदिनुहोस्, तपाईँ जानुहोस्।
तँलाई म कसरी सम्झाउँ बाबु प्रकाश? तैँले त मलाई सम्झाउँथिस्। तँलाई यस्तो हालतमा देख्दा देख्दै यो हालतमा तँलाई छोड्न मेरो मनले मान्ला र?
काका, अब म यो गाउँमा बस्न नपाउने भएँ। सानो मालिकले घर खाली गर भनेका छन्। अब म यस्तो अवस्थामा कहाँ जाउँ काका? हेर्नु न, म त घरको न घाटको हुने भएँ।
यति सानो कुरामा नै पिर मान्नुपर्छ त? पिर नमान, तिनीहरूलाई म सम्झाउँला।
भयो काका, मेरो कारणले तपाईँलाई नराम्रो भएको म कदापि हेर्न सक्दिनँ।
हेर बाबु, मलाई केही हुँदैन, तँ पिर नगर। ल ल, अहिलेलाई म घर जान्छु, तँ पनि बेलैमा घर जा।
हुन्छ काका, तपाईँ जाँदै गर्नुहोस्, म एकछिनमा आउला।
ल म गएँ है त।
के गर्नु, सबैले सम्झाउँछन् त नि, तर आफ्नो मनले मान्दैन। बाहिरी चोट त कसैले देख्दैन त नि, भित्र आफ्नो मन भत भत पोलेको छ। अब घर पनि कसरी जानु, घर व्यवहारले थचक्क थिचेको छ। कस्तो भाग्य रहेछ मेरो। अब म के गरौँ, न मरिजान सक्छु न गरी खान पनि सक्छु। कस्तो रहेछ मेरो भाग्य।
ओए वाक,
आमा, के गर्नुभएको?
त मेरादेखि घाँस काट्न गएको यही हो भारी?
आमा, सके जति त ल्याएकै छु नि।
लाज शरम लाग्दैन? लाजा लाजा, तैँले काटेको घाँस ला ला ला
आमा, यो घाँसलाई किन रिस पोख्नुहुन्छ? जे भन्नु छ मलाई भन्नुहोस् न।
लाजा लाजा, तैँले काटेको घाँस यही हो तेरो।
आमा, यो के गर्नुभएको? मैले सके जति त ल्याएकै छु नि। यो घाँसलाई रिस पोखेर के गर्नुहुन्छ? जे भन्नु छ मलाई भन्नुहोस् न।
तँलाई के भन्नु छ र? 12 वर्ष कुकुरको पुछार ढुङ्ग्रामा राखो बाङ्गाको बाङ्गै, तेरो बुद्धि कहिले आउँछ?
आमा, जहिले पनि मलाई गाली मात्रै किन गर्नुहुन्छ? कहिलेकाहीँ त मायाले पनि बोल्नुहोस् न। हेर्नुहोस्, म अभागिनीको हजुरहरू बाहेक को छ र?
राम्रोसँग बोल्न त तेरो बानी व्यवहार पनि राम्रो हुन पर्यो नि। कुनै कामको ढङ्ग छैन, एक भारी घाँस ल्याउन दिनभरि लाउँछे।
कुनै दिन त मेरो पनि त पालो आउला नि। आज मेरो बाबा आमा भइदिएको भए कहाँ दुनियाँले हेप्ने बाटो हुन्थ्यो र। के गर्नु, म अभागिनीको भाग्य नै खोटो छ।
आमा, यो के पागलपन हो? के गर्दै हुनुहुन्छ तपाईँ यहाँ? अनि ज्योति, यो सब के हो? के भएको यहाँ?
सोध्नुहोस् न आफ्नै आमालाई, मलाई किन सोध्नुहुन्छ?
आमा, तपाईँ यो घरलाई किन नर्को जस्तै बनाउन खोज्दै हुनुहुन्छ? आमा, तपाईँ यहाँ बिना सित्तीमा झगडा गरेर बसिरहनु भएको छ। उता उहाँ सानो मालिकले घर खाली गर, तिमीहरू यो घरबाट निक्लिहाल भनेका छन्। म कहाँ गएर मरौँ के? बाँच्नै मन छैन मलाई अब।
रात दिनको तनाव लिएर किन हिँड्नुहुन्छ? तलको सिम खेत बेचेर सबै ऋण तिर्दै भइगयो नि। कमसेकम यो रात दिनको टर्चर त सहनु पर्दैन।
ए बेच्निस् सिमखेत, तेरो माइतीले दिएको हो? हँ, सिमखेत बेच्ने दिन्न मैले बेच्न, बरु त घरबाट निक्लेर जा। ए प्रकाशे, किन बोल्दैनस्?
मैले के बोल्नु र आमा? ज्योतिले भनेको कुरा ठिकै लाग्यो मलाई। तपाईँ नाइ नभन्नुहोस्, बेचिदिउँ। कतिको करकर सुन्नु? हेर्नुहोस् आमा, जसरी पनि त्यही खेत बेच्ने हो। आखिरीमा हामीले किनेको होइन क्यारे?
बुवा आमाले दुःख गरेर जोडेको भए पो छुट्टै कुरा हुन्थ्यो र, त्यो पनि होइन क्यारे। बरु भोलि नै किन्ने मान्छे बुझ्नु।
त च्याखुरी बढी नकरा, अहिले यहीँ खाल्टो खनेर पुरिदिनु पर्ला।
अब जति कराए पनि केही हुनेवाला छैन आमा। मलाई आज सानो मालिकले 7 पुस्तालाई पुग्ने गरी झपारेका छन्।
हेर्नुहोस्, यसरी हेप्पिएर दबिएर बस्नु हुँदैन। के के भनेका छन् सबै कुरा आमालाई भन्नुहोस्।
ल सुन्नु तपाईँहरू, अबको एक साताभित्रमा पैसा तिर्रे, तिर्न सकिनस् भने घर खाली गर्रे, यति पनि गर्न सकिनस् भनेदेखि गएर झुनेर मरे भइगयो रे। के के भने के के भने आमा, अब म कसरी बाँचौँ तपाईँ आफै भन्नु त।
जा जा जा, जङ्गलमा पासो लगाएर मर, काहीँ नभएको नामर्द।
सासु बुहारी मजाले आनन्दले यो घरमा बस्नु होला, अनि त आनन्द हुन्छ नि। मै गएर मरिदिन्छु, सबैको लागि घाँडो मै त भएको छु नि।
तैँले घुर्काउँदैमा तेरी आमा डराउनेवाला छैन। जा जा, गएर मरिहाल न। जा जा, मरिहाल, के हेरेर बसेको, गइहाल न, मरेर देखा।
आमा, आज तपाईँले मलाई मर भन्नुभयो, ठिकै छ। आजबाट म तपाईँको लागि मरेँ, तपाईँलाई चाहिँ कहिले पनि केही नहोस्, राम्रोसँग बस्नु। तपाईँले सुद्धा मलाई यस्तो भन्नुभयो, ल ठिकै छ।
सुन्नुहोस् न, यसरी आवेगमा नआउनु न। किन यस्तो गर्नुभएको के? नजानु प्लिज।
तिमीहरू दुईजना मजाले बस न, मलाई किन रोक्न खोज्छौ? आमा, अब मजाले बस्नु, मेरो कहिले आश नगर्नु, म अब केही छिनमा माथि पुग्छु।
नै आमा, छोरालाई रोक्नुहोस् न। हजुर किन यति कठोर हुनुभएको के?
किन रोक्नु पर्यो उसलाई? उसले मलाई घुर्कियाको, एकछिनपछि भोक लाग्छ अनि खुरुक्कन आउँछ यहीँ। यो घाँस उठाएर खुरुक्कन गोठमा लिएर जाने।
मेरो कुरा कान खोलेर सुन, आजबाट घर खाली गर। ऋण तिर्न नसक्नेले किन बाँच्नु? कतै गएर झुन्डेर मर्दा भइगयो नि।
जा जा जा, जङ्गलमा पासो लगाएर मर, काहीँ नभएको नामर्द।
ऋण तिर्न सक्दैनस् भने मेरो घरमा बन्दगी बस, नत्र यो धरतीमा बाँचेको कुनै सार छैन। जा गएर मर।
जा जा जा, जङ्गलमा पासो लगाएर मर, काहीँ नभएको नामर्द।
अब म बाँच्दिनँ। रात दिनको भनाइ सुन्नुभन्दा मरेकै बेस। कसैको कुरा त सुन्नु पर्दैन। सानो मालिकले त भने भने, आमाले सम्म आज मर भन्नुभयो। अब म कसको लागि बाँच्ने? म नहुँदा सबैलाई आनन्द हुन्छ भने म मरेकै बेस। यही रुखमा गएर झुन्डेर मर्छु। ज्योति, मलाई माफ गरिदेऊ। मैले सही गर्दैछु या गलत गर्दैछु म आफैलाई थाहा छैन। म आजबाट तिमीलाई छोडेर जाँदैछु। आजबाट म कसैलाई दुःख दिँदिनँ। मलाई माफ गरिदेऊ। मैले तिमीलाई राम्रो लाउन, राम्रो खान कहिल्यै दिन सकिनँ ज्योति। के गर्नु, गरिबको घरमा बुहारी भएर आएपछि तिमीले धेरै दुःख पायौ ज्योति। मलाई माफ गरिदेऊ। साउको रात दिनको कचकच सुन्नुभन्दा म अब बाँच्दिनँ भन्ने मैले निर्णय गरेँ ज्योति। कति दिन साउको कचकच सुन्नु, मैले गाउँभरि बेइज्जत भएर बस्नुभन्दा म मरेकै बेस भन्ने मैले सम्झेर यो निर्णय लिँदैछु ज्योति। आमा पनि बुढी भइसक्नुभयो, आमाको राम्रो ख्याल गर है, बेला बेलामा औषधि दिनु। तिमीले पनि आफ्नो राम्रो ख्याल गर्नु। मलाई माफ गरिदियो है ज्योति। ज्योति, मलाई माफ गरिदियो। अब म बाँच्दिनँ। ज्योति, तिमी पनि खुसी भएर बस्नु है। के गर्नु, तिमी र म सँगै बस्न भाग्यले जुराएको रहेनछ। म अर्को जुनीमा तिमी सँगै भएर बस्न चाहन्छु। कहिले पनि दुःख मन नगर। अर्को जुनीमा म तिम्रो बुढा भएर धनी घरमा जन्म लिएर आउँछु ज्योति। ज्योति, अब म तिमीबाट टाढा जाँदैछु। म अब यो लोकबाट अर्को लोकमा जाँदैछु। तिमीले आफ्नो राम्रो ख्याल गर्नु, आमाको पनि राम्रो ख्याल गर ल।